साथीहरू सबैजना नमस्ते। आज चाहिँ म बिहानै बाँझो जोत्न जाँदैछु। अस्ति नभ्याएको अलिकति खेत बाँझो जोत्न जाँदैछु। दुईवटा गएर सानो सानो, एउटा गएर टिन ठुलो गएर तिनवटा जोत्न जाँदैछु बिहानै, एकै बिहानै। हेर्दै गर्नु होला साथीहरू। आज चाहिँ बाँझो जोत्ने अन्तिम ल साथीहरू। आज चाहिँ आजबाट सक्यो, सधैँ रोपाइँ। अब भोलि धान काट्न जाँदैछु भोलिबाट चाहिँ। आज चाहिँ बाँझो जोत्न जाँदैछु।
है साथीहरू, यहाँबाट सर लक्क ठुलो गर भनेको यही हो नि होइन। अनि यहाँ अलि सानो सानो छ, यहाँ ठुलो गर भ्याउन लाग्यो, बिचमा टुङ्गेको रहेछ, यता नि उता नि फुस्किएको, बिचमा टुङ्गेको यति बाँकी छ फक्क गरेको। यसलाई चाहिँ कसरी जोड्ने होला, फलामहरूलाई अलिक गाह्रो हुन्छ कि साथीहरू, घुमाई घुमाई जोत्नुपर्छ, फेरि छिट्टो हुन्छ फेरि जोत्न है साथीहरू, एकदम सजिलो छिटो पनि हुन्छ, अलिक गाह्रो गाह्रो हुन्छ जोत्न चाहिँ फेरि। एकचोटि तलबाट एकचोटि माथिबाट जहिले पनि दाहिने घुम्छ साथीहरू फलामहरूले।
एकचोटि तलबाट एकचोटि माथिबाट जहिले पनि दाहिने घुम्छ साथीहरू फलामहरूले।
भइसकेर अहिले चाहिँ खलासै भइसकेको छ। यो ठुलो गरेर जोतेर र फलाम हलो चाहिँ एकदम ठिक हुन्छ। ल फलाम हलोले जहिले पनि दाहिनेपट्टि घुमाएर जोत्नुपर्छ साथीहरू। यताबाट जहिले पनि दाहिनेपट्टि जोतेर कहिले एकहोरो हुँदैन, दाहिने हुन्छ है साथीहरू। जोत्नु चाहिँ ल यो सानो सानो सुरुङमा चाहिँ फलामहरू जोत्न अलिक गाह्रै हुन्छ। यो ठुलो बारीमा चाहिँ अलिक सजिलो हुन्छ। यो सानो सानो गाह्रोमा त छेउको पनि भेट्दैन कि कसरी जोत्ने टेन्सन भइरहेको। अब बाँझो छोडौँ भने साहुले गाली गर्ला भने डर, अब जोतौँ भने कसरी जोत्नै मिल्दैन, पुरै बाँझो बस्ने भयो। केही छैन, जसो तसो गरेर पनि जोत्नु पऱ्यो।
है साथीहरू, आज चाहिँ मैले भ्याइसकेको छ। ठ्याक्कै 2 घन्टामा भ्याइयो। 7 बजे ल्याएर, ए 6 बजे ल्याएको थियो, 8 बजे ट्याक्कै भ्याइदियो 2 घन्टामा। ठ्याक्कै 6 बजे आइपुगेको थिएँ। बिहानको 6 बजे र अहिले 8 बजे, ठिक 8 बजे भ्यायो 2 घन्टामा। ठुलो गरा अनि यो सानो सानो तिनवटा गरा 2 घन्टामा खलास फलाम हाल्दा छिटै हुन्छ कि। काठको हलो भाइ 4 घन्टा लाग्थ्यो यसले। यसको काम पनि सक्यो यो वर्षलाई साथीहरू। यो वर्ष पनि सक्यो यो हलोको काम। अब आगो लाग्यो फेरि। यो खेत जोत्नुभन्दा अरू काम लाग्दैन साथीहरू। ठ्याक्कै कति इन्चको, 12 इन्चको साथीहरू, ए 8 इन्चको यो ट्याक्कै यसरी बनाइन्छ, हेर्नु होला। यसरी गोरु हुने जति त्यसले किन्नु होला साथीहरू, एकदम फाइदा हुन्छ खेत जोत्नको लागि। हेर्नु होला यसरी राम्रोसँग यसरी नट बल हुन्छ यसरी ट्याक्क। यसको काम सक्यो आजलाई। ल है साथीहरू, बाई बाई, आजलाई यति नै। अब भोक लागिरह गएर बिहान केही पानी पनि नखाएर आइदिएको, बिहान उठे बित्तिकै अब भोक लागिरह गएर ड्याममा खाइहाल्नुपर्छ खाजा।